ल गोर्खा चौतारी पो देखियो त यहाँबाट त। आमामामामा चिटिक्क गोर्खा चौतारी ल अत्यन्तै सुन्दर ब्युटिफुल देखिँदो रहेछ यहाँ माथिबाट। आमामामामा हे तेरिका ल है गोर्खा चौतारी सर्लक्क, बाफ रे बाफ, अत्यन्तै सुन्दर देखिँदो रहेछ है गोर्खा चौतारी। ल हेरौँ है हाम्रो गोर्खा चौतारी, आमामामा गजबले। ल है ल है ल है, जय गोर्खा चौतारी राम्रो देखियो यहाँबाट। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, म तपाईँलाई जुम गरेर देखाउँदैछु ऐतिहासिक नेपालकै धरानको पनि विशेष गरेर श्रम संस्कृति पार्कमा गोर्खा चौतारी ल हाम्रो मामाहरूले बनाएको अत्यन्तै राम्रो नमुना बनेको छ नेपालमा, नेपालको पनि विशेष गरेर धरानमा। ल हेर्नुहोस् गोर्खा चौतारी अत्यन्त ब्युटिफुल, धरानेको लागि चाहिँ असाध्यै राम्रो ठाउँको रूपमा हामीले यो गोर्खा चौतारीलाई लिन सक्छौँ। ल हेर्नुहोस् है असाध्यै राम्रो। यहाँ हामी अहिले भेडेटार जाने क्रममा चाहिँ मैले यहाँबाट चाहिँ तपाईँहरू दर्शकको लागि चाहिँ मैले खिचिरहेको छु, देखाइरहेको छु। ल हेर्नुहोस् है अत्यन्तै सुन्दर छ, it is very very beautiful. ल हेर्नुहोस् अहिले चाहिँ हामी भेडेटारतिर पैदल यात्रामा छौँ हामी। हाम्रो नगर प्रमुख अगाडि अगाडि गइरहनु भएको छ भने हामी चाहिँ पछि पछि गइरहेको छौँ। ल हेर्नुहोस्। ल दर्शक महानुभावहरू, अस्ति हाम्रो मेयर हर्क साम्पाङले चाहिँ यहाँ श्रमदान गराउनु भएको थियो। उहाँको नेतृत्वमा चाहिँ यहाँ श्रमदान भव्य भएको थियो भने यहाँनिर चाहिँ सयपत्रीको फुल चाहिँ मजाले जागेको छ, हामी देख्न सक्छौँ। यहाँनिर ठुल्ठुलो भइसकेको रहेछ। यहाँनिर हेर्नुहोस् निकै मात्रामा चाहिँ यहाँनिर तेजपातहरू पनि रोपेर ठुल्ठुलो भइसकेको रहेछ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यसरी चाहिँ यहाँनिर देख्न सक्छौँ। यहाँ निकै मात्रामा चाहिँ सयपत्रीको फुलहरू पनि बढिसकेको, ठुलो भइसकेको हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् यस्तो गजबले सयपत्रीको फुल चाहिँ यहाँनिर हुर्किसकेको छ। केही महिनापछि नै यहाँनिर ढपक्क फुल्नेछ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् सयपत्रीको फुल गजबले यहाँनिर अस्ति ऐतिहासिक श्रमदान मार्फत रोपिएको सयपत्रीको फुल। ल हेर्नुहोस् यसरी चाहिँ धपक्क चाहिँ फस्टाइसकेको छ, हुर्किसकेको छ। अब केही महिनापछि नै यहाँनिर ढपक्कै फुल्नेछ भने अहिले मेयर हर्क साम्पाङको टिम चाहिँ पैदल यात्रा धरान ग्रिन टीबाट भेडेटारसम्मको पैदल यात्रा गरिरहनु भएको छ भने अहिले उहाँ आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरूको टिम अहिले यहाँनिर आइपुगिसकेको अवस्था। हाम्रो मेयर साहब लगायतका टिमहरू यसरी भेडेटारतिर अगाडि बढिरहनु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् यसरी यात्रा, पैदल यात्रा यसरी भइरहेको छ। हेर्नुहोस् गजबले। अहिले चाहिँ हामी अस्ति श्रमदानबाट चाहिँ रोपिएको फुल सयपत्रीको फुल हो यो। र यता मासतिर पैदल यात्रा गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् अहिले चाहिँ यसरी हामी देख्न सक्छौँ खतरासँगले चाहिँ युद्ध स्तरमा हाम्रो युवा शक्ति, धरानका युवा शक्तिहरू।
जय नेपाल।
ल यहाँनिर हाम्रो सर खतरासँगले चाहिँ अगाडि बढिरहेको छ।
हरो दाइ,
कस्तो लागिरहेको छ त सर?
एकदम एकदम राम्रो।
अहिले करिब करिब भनौँ 4 भागमा हामीले 2 भाग जति चाहिँ पार गरिसकेका छौँ।
हजुर
कस्तो लागिरहेको छ?
होइन, एक दिन हर नेपालीले बुझ्ने छन् कि एक दिन हामी मात्रै, यो त बस आज सुरुवात मात्रै हो, हर नेपाली एक दिन सिमानामा पुग्ने छन् भन्ने त्यो आशाका साथ त्यो एउटा उत्साह बोकेर हामी यहाँ आएका छौँ सर।
हो, सिमानामा पुग्नेछ। हो, हजुर।
त्यही हो। अरू
अरू अन्य विषयवस्तुहरू बिस्तारै भन्दै जाउँला होइन, गर्दै जाउँला।
हजुर हजुर
तर अहिले चाहिँ विशेष गरेर जुन कुर्सीमा बस्नुहुने ठुला बडाहरूलाई खबरदारीको रूपमा सिमानाको शान्तिपूर्ण खबरदारी रूपमा पैदल यात्रा गरिरहनु भएको छ होइन, धरान ग्रिन टीबाट भेडेटारसम्म।
खबरदारी हाम्रो हजुर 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 सर।
ल गजब छ। त्यहाँ माथि पुगेपछि पनि विषयवस्तुमा कुराहरू पक्का पनि निस्किनेछ। ल म अगाडि पनि देखाउँदैछु धरानका धरोहर जुझारु युवाहरू यसरी अगाडि बढिरहेका छन्। यहाँनिर बाटो मर्मत हुँदै रहेछ। यहाँ रहेछ को प्राविधिक
ट्राफिक हामी नै हो। तेल हालौँ न ल, हालौँ न।
के हो यस्तो, के हो
इन्जिनियर होइन आउनु भएको छैन।
इन्जिनियर आएर मात्रै लाउनु, नलाउनु अहिले। ल ए नलाउनु अहिले, इन्जिनियर आएर मात्रै लाउनु। ल इन्जिनियर आएर मात्रै लाउनु, इन्जिनियर आएर लाउनु, नलाउनु अहिले।
यो? त्यत्तिकै काम रोक्नु अरे, इन्जिनियर आएपछि मात्रै अरे। के छ तपाईँको भनाइ? इन्जिनियर आएपछि मात्रै अरे,
होइन, हाम्रो यहाँ सुन्नुहोस्, हाम्रो भनाइ चाहिँ के छ भने यो भत्किएको चाहिँ मर्मत गरेको हो क्या।
मर्मत गरेको। इन्जिनियर आएपछि मात्रै काम गर्नु भन्नु त। ल यहाँनिर चाहिँ इन्जिनियर नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले मेयर साहबले रोक्नु भन्ने कुरो आएको छ, किनभने यहाँनिर चाहिँ इन्जिनियर बिना नै काम गरिरहेको रहेछ। ल यसरी काम गरिरहेको रहेछ यहाँनिर। ल यसरी काम गरिरहेको रहेछ यहाँनिर। हेर्नुहोस् यहाँ खाल्डो छ, खाल्डोलाई यसरी चाहिँ तपाईँको पुरिरहेको रहेछ। ल हेर्नुहोस् है, यसरी काम गरिरहेको छ। ल हेर्नुहोस् है, बिना इन्जिनियर नै काम गरिरहेका छन् यहाँनिर। ल हेर्नुहोस् है, ल हेर्नुहोस्।
इन्जिनियर चाहिएन त सर, तपाईँले भनेर हुन्छ?
ल के छ, उहाँहरू त काम गर्ने मान्छे। यहाँ चाहिँ को हो मेन मान्छे चाहिँ को रहेछ?
अघि तपाईँ किन बोल्नु आउनु भएन त? तपाईँ कता जानुभयो अघि? यहाँ किन बोल्नु भएन?
घाम लाग्दाखेरि गर्ने हो केमिकल
अनि त्यो त तपाईँहरूलाई पनि थाहा रहेछ त,
पानी पर्नु थाल्यो नि त, अब
केमिकल
त्यो त तपाईँहरूलाई पनि थाहा रहेछ अहिले पानी परिरहेछ, यो कामहरू गरिराख्नु भएको छ।
होइन, अब पानी पऱ्यो भने हामी रोकिहाल्छौँ। पानी अघि पानी परिरहेको थिएन होइन, यसले समाउँछ, यसले आगोमा पोल्नु पनि पर्दैन होइन।
पर्दैछ त अहिले।
अनि त्यस कारणले गर्दाखेरि यिनीहरूले अघि पनि तल लेयरमा अलिकति हालेको छ तेल होइन, अब अलकत्र चुहाउँछ, फेरि माथि यसले समाउँछ। पानी परेन भने होइन, पानी पऱ्यो भने यो टिक्दैन। त्यस कारण पानी लगभग पानी यो हामीले काम गरेको लगभग 1 घन्टा 2 घन्टासम्म पानी परेन भने त सेट भइहाल्छ क्या।
पानी पर्न थाल्यो नि त अहिले।
यो चाहिँ यस्तो खालको केमिकल हो यो, यसले भन्छ चाहिँ अब पानी पऱ्यो भने हामी छोडिहाल्छौँ, रेसियो बगाइदिन्छ यसले होइन, रेसियो बगाएपछि भोलि गरेको र नगरेको बन्द
अहिले पानी परिरहेको छ, त्यो भएर पनि अब छोड्यो। ल ल ल पानी अब सुरु भयो कि अब तपाईँहरूले रोक्ने कुरा आयो नि त मेयर साहबले।
तपाईँहरूले काम रोक्नुहुन्छ नि त अब?
रोक्छ हामी, पानी परेपछि हामी काम
ल ल हामी अहिले भेडेटार पुग्नको लागि सायद 1 घन्टा या 1 घन्टा 30 मिनट जति मात्रै रहेको छ। तर अहिले आकाशबाट आकाशे पानी सिमसिम परिरहेको छ। हाम्रो मेयर साहब अगाडि अगाडि तीव्र गतिमा अगाडि आफ्नो पैदललाई अगाडि बढाइरहेको छ भने अन्य युवा अभियन्ता सरहरू, युवा साथीहरू पनि पछि पछि अगाडि बढिरहेका छन्। मैले तपाईँहरूलाई उहाँहरू हिँडिरहेको दृश्य देखाउन लागिरहेको छु, जुन अगाडि मैले फ्रेममा केही साथीहरू अगाडि हिँडिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि आज हामी हाम्रो मिसनमा सहज तरिकाले नै पुग्नेछौँ जस्तो लागिरहेको छ। यहाँ हाम्रो खगेन सर एकदम तीव्र गतिमा अगाडि बढिरहेको दृश्य होइन।
हाम्रो 50% भइसक्यो है टास्क, कम्प्लिट हुन आँट्यो है 50%।
अहिले पानी अलिअलि सिमसिम परिरहेको छ होइन, त्यसले केही पनि फरक परेको छैन होइन।
हो, फरक पर्दैन हामीलाई।
यो शान्तिपूर्ण पैदल यात्रा जुन खबरदारी गर्ने काम होइन, गन्तव्यमा पुगेरै छोडिन्छ होइन, हरेस खाइँदैन बरु।
हो हो हो, राम्रो कामको लागि चाहिँ अघि बढेको बढेकै हो नि त हामी त।
कतिपय बुढोपाकाहरूले भन्नुहुन्छ, त्यो सत्यता पनि छ या छैन त्यो फाल्टै कुरो हो होइन।
हजुर।
बरु चरेस खानु हरेस नखानु भन्छ। चरेसले क्षणिक मात्रै असर पुऱ्याउँछ अरे, हरेसले जिन्दगी नै बर्बाद गर्छ भन्ने खालको भन्नुहुन्थ्यो होइन।
मात्रै
त्यो कतिसम्म सत्य छ अथवा राम्रो छ त्यो अब फाल्टै कुरा हो।
हो,
तर अहिले हामी भनेको हाम्रो गन्तव्यमा जतिसुकै गाह्रो अप्ठ्यारो कठिन भए तापनि हामी होइन गन्तव्यमा पुगेरै छोड्छौँ भन्ने खालको यहाँनिर थुप्रै हाम्रो युवा साथीहरूलाई मैले देखिरहेको छु भने यहाँ हाम्रो खगेन सर हुनुहुन्छ लगायत थुप्रै यहाँनिर युवा साथीहरू मैले देखिरहेको छु।
बढेको छ, बढेको छैन, हो बढेको छ, हो।
ल यसरी हामी अगाडि बढिरहेका छौँ।
पीडा छ।
ल अहिले मेयर साहब अगाडि अगाडि गइरहनु भएको छ भने मैले पछाडिबाट क्याप्चर गरिरहेको छु। उहाँ तीव्र गतिमा अगाडि बढिरहनु भएको छ। ल यसरी चाहिँ उहाँ अगाडि जाँदै हुनुहुन्छ।
यतिको चाहिँ हुनु पर्यो है।
ल है भेडेटारसम्म, ग्रिन टीदेखि भेडेटारसम्मको यात्रा जारी छ। ल है जय देश। ल है केही ल है ब्यानर पक्रेर चाहिँ ल है ल है ल है कस्तो छ है।
ब्यानर पनि, ए पम्पलेट।
हामी निरन्तर गइरहेको छौँ अहिले। ल मेयर साहबहरू अगाडि अगाडि, हामी पछि पछि छौँ। ल बस
ल ठिक छ, कन्टिन्यू हाल्नुहोस् ल।
ल कन्टिन्यू अहिले हामी अगाडि बढिरहेको छौँ। ल है यहाँनिर हाम्रो टिमहरू अगाडि छ। ल युद्ध स्तरमा काम भइरहेको छ। धमाधम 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 धमाधम। ल है ल है ल है ल है ल है सर नमस्कार है, नमस्कार नमस्कार है।
अब चाहिँ गाह्रो भयो। गोर्खाले घर
ल है ल है नमस्कार है।
गोर्खाले धोका दिएकै हो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटारको नजिक नजिक आइसकेका छौँ भने हाम्रो नगर प्रमुख र थुप्रै हाम्रो अभियन्ता दाजुभाइहरू चाहिँ यहाँनिर पछाडि आइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, उहाँहरूको आगमन यसरी हुँदैछ। ल हेर्नुहोस्, खतरासँगले आइरहनु भएको छ। ल हेर्नुहोस्, नगर प्रमुख लगायत हाम्रो अन्य दाजुभाइहरू यसरी आउँदै हुनुहुन्छ। ल अगाडि बढ्नुभयो भने हाम्रो अरू युवा शक्तिहरू, युवा सरहरू चाहिँ यसरी अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
भनौँ भेटारै पुगिसकेको भन्दा पनि हुन्छ। भेटारको यो 0 पोइन्ट यहाँबाट चाहिँ भेटार पुग्नै आँट्यो दर्शक महानुभावहरू।
ल यसरी गइरहनु भएको छ। दर्शक महानुभावहरू, अहिले हामी भेडेटार पुग्नलाई 100 मिटर मात्रै बाँकी छ। ल हेर्नुहोस्, हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ।
ल हेर्नुहोस्, अब भेडेटारको पुग्न पुग्न लागेको छौँ हामी, देख्न सक्छौँ त्यहाँनिर गेट आइसकेको छौँ हामी। ल यहाँनिर हाम्रो थुप्रै हुनुहुन्छ, हाम्रो सरहरू आउँदै हुनुहुन्छ भने मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल हामी भेडेटार आइपुग्यौँ। ल हाम्रो मेयर साहबको आगमन भइसकेको छ। ल भेडेटार पैदल यात्रा धरान ग्रिन टीबाट भेडेटार आइसक्नु भएको छ मेयर साहब। ल दर्शक महानुभावहरू, अहिले भेडेटार आइसकेको मेयर साहबहरू आइसक्नु भएको छ भेडेटार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धरान ग्रिन टीबाट भेडेटारसम्मको यात्रा रहेको थियो हाम्रो नगर प्रमुखको नेतृत्वमा। अहिले ल हेर्नुहोस्, यसरी भेडेटार आगमन भइसकेको छ। ल हामी चोकमा, भेडेटारको चोकमा आइसकेका छौँ। हाम्रो नगर प्रमुखको आगमन भइसकेको छ यहाँनिर चोकमा हामी देख्न सक्छौँ। ल ल झन्डा राख्नु हुँदै
पानी चाहिँ खाउँ होला।
ल पानी पिउँदै हुनुहुन्छ। हाम्रो नगर प्रमुखको आगमन भइसकेको छ भेडेटार चोकमा र पानी पिउँदै हुनुहुन्छ।
हाम्रो यो त्यहाँ नै लेखेको छ, खास त्यस्तो केही छैन है। सिमानाको कुराहरू जहिले आइरहेको हुन्छ, त्यसले गर्दा सबैजना सचेत बन्नुपर्छ यो विषयमा भन्ने हो। यो सिमाना मिच्न र हाँसिराख्ने काम होइन, त्यो हो। र त्यसको लागि एउटा साङ्केतिक रूपमा सचेतना यात्रा जस्तो थियो, विरोध यात्रा जस्तो थुप्रै लाग्दो रहेछ। बाटै बाटै 3-4 घन्टा लाग्दो रहेछ। यति हो। सबैलाई धन्यवाद छ सहभागीहरूलाई, नमस्कार है। साथीहरूले भन्छन्
ल
ल thank you.
मेयर साहब, यो बारेमा स्थानीय सरकारकोबाट लेटर हेडमा लेखेर पठाउने जस्ता कुराहरू केही छ, यस्तो हुनु हुँदैन भनेर?
गर्नुपर्छ। यता जाउँ होला।
मेयर साहबले केही विचारहरू केही राखेपछि मेयर साहब उतातिर लाग्नु भएको छ। हामी देख्न सक्छौँ अगाडि अगाडि छ भने हामी पछि पछि गइरहेको छौँ। तपाईँहरूलाई देखाइरहेको छौँ। मन छ ल उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ।
उठाइरहेका छौँ। यो एउटा प्रतीकात्मक साङ्केतिक खबरदारीका रूपमा यसलाई ग्रहण गर्नुपर्छ र देशका प्रधानमन्त्री पनि निषेधित क्षेत्रसम्म जाने हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ भन्ने एउटा यो।
ल ल यतातिर जाँदै हुनुहुन्छ। अब पक्कै पनि
त्यतै बस्ने ल, आउनुहोस् ल।
ल चिया खानेकुरा छ। ल है, यहाँ मेयर साहब
रमाइलो गर्दै हाट आइया
बस्नुभएको छ।
कस्तो जुत्ताहरू त फर्क लगाइयो।